सप्तकोशी नदीको बहावमा उतार चढाव सुरु भएसँगै सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। जुनसुकै समयमा बढ्न सक्ने जलस्तरले निम्त्याउन सक्ने विपदलाई मध्यनजर गर्दै तटीय क्षेत्रका दुवै जिल्ला सुनसरी र सप्तरीले सतर्कता सहितको आवश्यक तयारी अघि बढाएको हो। बाढी पूर्व तयारीलाई लिएर कोशी ब्यारेज दुवै जिल्लाका सुरक्षा निकायको उपस्थितिमा आकस्मिक बैठक समेत डाकिएको छ। बैठकले नदीमा आउन सक्ने बाढीले आकलन गर्दै सूचना सम्प्रेषण र विपद पूर्व तयारीको कार्यलाई तदारुकताका साथ बढाउने निर्णय गरेको छ।
हामीले अहिले डिपिआरपी प्लान बनाउने चरणमा हामी छौँ। त्यो हुँदाखेरि हाम्रो सप्तरी जिल्लामा बग्ने विभिन्न नदीहरू, विशेष गरी यो सप्तकोशी नदीले के कति ठाउँमा डुबान गर्छ, के के ठाउँमा यसको असर देखिन्छ, त्यो ठाउँहरू पहिचान गर्ने, त्यहाँका स्थानीयहरूलाई वासीहरूलाई सुरक्षित ठाउँमा राख्ने, त्यो सुरक्षित स्थानको खोजी गर्ने र आवश्यकता अनुसार उनीहरूलाई के के सहायता गर्न सकिन्छ, विपदसँग संलग्न सबै निकायहरूको साझेदारीमा समन्वयमा तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने गरी हामीले अगाडि बढिरहेका छौँ।
जल सतहको स्तर अनुसार अब यसमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको समयमा यसको ढोकाहरू खोल्ने र व्यवस्थापन गर्ने कुरा हो। त्यसको लागि हाम्रा सबै सुरक्षा अधिकारीहरूसँग यसको पानीको प्रत्येक घन्टाको रेकर्ड हामीसँग आउँछ। त्यो अनुसार हामीले चाहिँ यहाँ समन्वय गर्छौँ र अरू त्यसमा भोलि सम्भावित अरू जोखिम नआओस् भन्ने हिसाबले हामीले प्रिकसनहरू अप्नाइरहेछौँ र दुवै पक्षको निरन्तर समन्वयमै छौँ हामी। मनसुन सुरु भइसकेको छ, त्यो हिसाबले चाहिँ अब यो कोशी नदीको विगतको हाम्रो एक्सपिरियन्स पनि छ, त्यसका आधारमा चाहिँ हामी यहाँ यसको व्यवस्थापनको कुरा, सूचना आदान प्रदानको कुरा हामीले निरन्तर निगरानी पनि गरिरहेछौँ।
बाढीसँगै कोशीमा डुङ्गा चलाउन, माछा मार्न प्रशासनले रोक लगाएको छ। बैठकले पानीको बहावसँगै आवश्यकता अनुसार ब्यारेजको ढोका खोल्न संयुक्त पहल गर्ने निर्णय समेत गरेको छ।